2023 सालमा जन्मेको हुँ। म मास्टर डिग्रीसम्म अध्ययन गरेको छु। विद्यार्थी कालदेखि 35-36 सालको विद्यार्थी आन्दोलनदेखि नै म राजनीतिमा आबद्ध भएको हुँ र मेरो एउटा पारिवारिक पृष्ठभूमिले गाउँ समाजको कारणले मलाई राजनीतिक चेतना भरेको थियो। म विद्यार्थी नेवी सङ्घको सदस्य भएदेखि निरन्तर रूपमा 36 सालको विद्यार्थी आन्दोलन, 42 सालको सत्याग्रह, म 42 सालको सत्याग्रहमा चितवनमा पढ्दै थिएँ र सत्याग्रहमा एउटा मुख्य उद्देश्य गिरफ्तारी दिनु थियो। व्यवस्थाको विरुद्ध सत्याग्रहको मूल स्पिरिट अनुसार गिरफ्तारी दिएको थिएँ। अनि पढ्दै गर्दा बिएससी म त्रिचन्द्र पढ्न आएँ। त्रिचन्द्र क्याम्पस पढ्न आएपछि म स्वतन्त्र विद्यार्थी युनियनको सदस्य हुँदै त्यहाँको त्रिचन्द्र क्याम्पसको अध्यक्ष भएँ नेपाल विद्यार्थी सङ्घको। त्यसपछि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य, केन्द्रीय महामन्त्री हुँदै पार्टीको योभन्दा अघिल्लो अवधिमा आमन्त्रित केन्द्रीय सदस्य र अहिले पार्टीको केन्द्रीय सदस्य छु र हालसालै जनसम्पर्क समिति विभाग समन्वय विभागको प्रमुखको रूपमा मैले जिम्मेदारी पाएको छु। सर्वप्रथम त मैले भर्खरै मात्रै जिम्मेवारी पाएको छु र मैले यस विषयमा के कस्तो अवस्था छ भने मलाई आफूलाई जानकारी भएभन्दा थप जानकारी लिने प्रयत्नमा छु र अब यो बिदा परेको कारणले पनि कार्यालयमा गएर त्यो लिन अलिकति समय मिलेको छैन। मैले त्यो सबै कार्यालयबाट सबै कुराहरू जानकारी लिएर मसँग जानकारी भएको भन्दा थप जानकारी लिएर के कस्तो अवस्थामा छ त्यो अध्ययनपछि मात्रै यसलाई अगाडि कसरी बढाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा मैले थप अध्ययन गरेपछि मात्रै गर्नेछु। नेपालको वर्तमान राजनीतिक सन्दर्भलाई हेर्ने हो भने अहिले अत्यन्त सनसनीपूर्ण अवस्था छ र चुनौतीपूर्ण अवस्था पनि छ। सँगसँगै यसबाट यसलाई हामीले सम्हाल्न सक्यौँ, यसलाई हामीले सही दिशा दिन सक्यौँ भने राम्रो निचोड निस्कन सक्ने अवस्था आउन सक्ने मैले देखेको छु। र म एकदमै विश्वस्त के कुरामा छु भने जे जति क्रियाकलापहरू भएका छन् अहिले पोलापोल, पोल खोलाखोल जुन स्तरमा आएका छन् त्यसले गलत गर्ने मान्छेको कहीँनिर पनि त्यसको गल्ती निस्किन्छ, ढाकछोप गर्न सकिन्न। मिलेर ढाकछोप गर्ने जुन परम्परा थियो त्यसलाई अहिले यसले अन्त्य गरिदिएको छ। गलत गर्नेको एउटा गलत गर्नेलाई अर्को गलत गर्नेले पोल खोलाखोल गरेको छ। त्यसले गर्दाखेरि अब यसबाट निस्किने निचोड बदमासीहरू, ठगहरू, दलालीहरू जसले यो व्यवस्थालाई नै अलिकति नराम्रो बाटोमा लैजान खोजेका थिए, व्यवस्थाप्रतिकै वितृष्णाको रूपमा लैजान खोज्दै थिए, ती सबैलाई झापड दिएर लाग्छ नयाँ किसिमको सुरुवात हुनसक्छ र गलत कुराहरूलाई हामीले अन्त्य गर्छौँ। र अहिले सरकारको गतिविधि अलिकति प्रतिशोधपूर्ण देखिन्छ। सरकारले सबैलाई निष्पक्ष किसिमले काम गर्न सकेको छैन। निष्पक्ष यस अर्थमा कि बदमासी गर्ने, गल्ती गर्नेलाई कारवाही गर्न सरकार तयार हुनुपर्छ। आरोप लगाउने होइन, प्रतिशोधले होइन, निष्पक्ष किसिमले छानबिन गर्ने। नेपाली कांग्रेसले एउटा सहकारीसँग सम्बन्धित लाखौँ जनताको पीडाको विषयलाई सम्बोधन गर्न एउटा संसदीय छानबिन समिति बनाऊँ भनेर त्यत्रो दिन लड्नु पर्यो। वास्तवमा त्यो आखिर अन्त त बनाउनु नै पर्ने थियो, सरकार झुक्नै पर्ने थियो भने त्यो सुरुमै बनाइदिएको भए धेरै गतिविधिहरू बढिसक्थे, धेरै मानिसहरू तर्सिन्थे, गल्ती गरेकालाई कारवाही हुन्छ, छानबिन हुन्छ, सजाय पाउनुपर्छ भन्ने हुन्थ्यो। हुँदाहुँदा यहाँ त केसम्म गयो भने यसलाई ठगहरूको बिचमा कतै मेलमिलाप त हुँदैन भन्ने डर पनि बढ्दै गयो र ठगले आफू ठगी गरेको सजाय पाउने कुरालाई बिर्सेर राजनीति छोड्छु र अरूले छोड्नुपर्छ भन्ने सम्मका कुराहरू गरे। भनेपछि बदमासले कतै कारवाही हुन्छ कि भन्ने डरले राजनीति पनि छोड्यो। राजनीति छोड्नु नछोड्नु कसैको गर्ने नगर्नु उसको कुरा हो, तर बदमासी कसैले गरेको यदि छ भने त्यसले सजाय पाउनुपर्छ। त्यो सजायबाट बच्नको लागि धेरै खालका कुराहरू भए, तर अन्तत एउटा समिति बनेको छ र प्रतिशोधपूर्ण जुन व्यवहार मिडियामाथि प्रतिशोधपूर्ण व्यवहार जुन राम्रो दृष्टिकोण राखेर हिँड्ने मानिसहरूमाथि जुन खालको थियो त्यसलाई के भने अलिकति हो गल्ती गरिएछ भन्ने किसिमको महसुस गराएको छ र त्यसले एउटा सही किसिमको बाटो लिन सक्छ। अनावश्यक रूपमा दोषारोपण गरेर छुट पाइँदैन भन्ने खालको स्थिति अहिले बनेको छ। छानबिन समितिमा जो बन्नुभएको छ, समितिमा बनेका साथीहरू संयोजकको मात्र कुरा होइन, सबै साथीहरू उत्तिकै जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यहाँ पार्टीगत रूपमा प्रतिनिधित्व भएको छ। एमालेको संयोजक हुँदै गर्दाखेरि पनि कांग्रेसको अथवा अरू पार्टीको सदस्यहरूले पनि गलत कुरालाई औँलाएर त्यो उसमा समितिले छानबिन गर्नुपर्छ र यदि त्यो गर्न मानिएन, कसैलाई बचाउने लुकाउने खालका कुराहरू यदि गर्ने कुरा आयो भने हाम्रो पार्टीकोले, नेपाली कांग्रेस पार्टीकोले यो यो कुरा हामीले उठाएका थियौँ, गल्ती यो यो छ, त्यस कारणले यसलाई सजाय हुनुपर्छ भनेर छुट्टै खालको पनि बनाएर जनताको बिचमा जान तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने कोही पनि गलत काम गर्ने मान्छे समितिमा बहुमत छ, समितिमा पावर छ भन्ने हिसाबले, सरकार छ भन्ने हिसाबले त्यो ढाकछोप हुन हुन्न र त्यस्तोलाई के भने उजागर गर्नुपर्छ र जनसमक्ष ल्याउनुपर्छ। नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको प्रतिनिधि सभाको काङ्ग्रेसले प्रतिनिधि सभाको बैठकमा सङ्कल्प प्रस्ताव रूपमा पेश गरेको छ। हाम्रो पार्टीको उपसभापति धनराज गुरुङले त्यो प्रस्तावको रूपमा पेश गर्नुभएको छ। 46 सालभन्दा पछिका राजनीतिक, सामाजिक, आर्थिक, त्यसपछि गएर सबै कुराहरू र त्यसपछि गएर नेताहरूको मात्र होइन, ब्युरोक्रेसीदेखि लिएर सबैको छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर बिना पूर्वाग्रह गल्ती गर्ने मान्छेलाई भ्रष्टाचारीदेखि हरेक कुराको उसलाई छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने कुरा प्रस्ताव गरेको छ। त्यो प्रस्तावमा मलाई लाग्छ सबै राजनीतिक दल त्यसमा सहमत हुन्छ र नेपाली कांग्रेसको इनिसिएसनमा नेपाली कांग्रेसले गरेको प्रस्तावमा सबै राजनीतिक दल त्यसमा सहमत भएर छानबिन हुन्छ र सही छानबिन भएर गलत मान्छेलाई कारवाही हुनेछ भन्ने कुरा विश्वास लिनुपर्छ, विश्वास छ मलाई। नेपाली कांग्रेसले नै यो प्रस्ताव दर्ता गरिसकेपछि मैले अस्ति नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा जुन नेपाली कांग्रेस केन्द्रीय समिति र संसदीय दलका सदस्यहरू, सामान्य सांसदहरूको संयुक्त बैठकमा यो कुरा उठेको थियो, तपाईँले जुन कुरा अहिले राख्नुभयो र कोही कसैलाई पनि जो अहिले कपोल कल्पित रूपमा दोषारोपण केही नेताहरूमाथि गरिन्छ, सबै नेताहरूले त्यहाँ आफ्ना कुराहरू राख्नुभएको छ र सबैलाई के भने खुला रूपमा छानबिन गर्न कसैले पनि रोक्दैन र कोही पनि कांग्रेसमा कोही मान्छे त्यस्तो दोषी मान्छे कांग्रेसमा भित्र त्यहाँ बसेको पनि छैन, त्यसलाई कसैले कांग्रेसले बचाउनु पनि लाग्दैन, ढाकछोप गर्ने भन्ने कुरै आउँदैन र गल्ती गरेको मान्छे सबैलाई र सबैले त्यहाँ भने ल छानबिन गरे हुन्छ भनेर सबैले चुनौती दिनुभएको छ। त्यस्तो कांग्रेसभित्र त्यस्तो मान्छेहरू छैनन्। पुराना नेपाली जनता पुराना दलबाट विरक्तिएको भन्दा पनि पुराना राजनीतिक दलहरूले जे जति काम गरे यो देशको विकासको लागि जे जति काम गरे, काम गरेर जति गर्नुपर्ने थियो त्यति गर्न सकेनन् होला। तर पुराना दलहरू जति पनि छन् ती सबै यो देशमा डेमोक्रेसी स्थापना गर्नको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि जीवन बलिदान दिएका शहीदहरूको पृष्ठभूमिमा बसेर रगत र पसिना बगाएका मानिसहरू अहिले, योद्धाहरू अहिले हुनुहुन्छ। केही मानिसहरूले पार्टीभित्र बसेर गल्ती कमी कमजोरी गरेका कुराहरू त्यो देखिएको छ, ती मान्छेहरू कारबाहीमा परेका पनि छन्। र यो पार्टीलाई स्थापना गर्न, यो पार्टीलाई सञ्चालन गर्न र मुलुकमा डेमोक्रेसी स्थापना गर्नको लागि यति धेरै साथीहरू, कांग्रेसका साथीहरू अथवा अरू राजनीतिक दलका साथीहरू जति हुनुहुन्छ उहाँहरू धेरै निर्दोष मानिसहरू छन् र एकदम यो व्यवस्थालाई स्थापित गर्नको लागि, लोकतन्त्र स्थापित गर्नको लागि उहाँहरूले यति धेरै कुर्बानी गरेका व्यक्तिहरू यहाँ छन्। र अब केही मानिसहरूको कारणले पार्टीमा लाग्ने साथीहरूलाई नैराश्यता आएको छ। अनि अर्को कुरा पार्टीमा न्यायोचित वितरण, कुनै पनि कुरा, कुनै पदीय जिम्मेवारी, कुनै लाभको पदको जिम्मेवारी, कुनै अवसरको जिम्मेवारी वितरणमा पक्षपातपूर्ण व्यवहार भएकोले आफ्नो गुटको नाममा, आफ्नो नजिकको नाममा, आफ्नो नातोको नाममा गलत किसिमले केही मानिसहरूले, पार्टीभित्र भएका केही मानिसहरूले त्यस्ता मानिसहरूलाई अगाडि हुक्लाएर तानेका कारणले केही नैराश्यता आएको छ। र त्यो पनि के भने त्यो पनि छलफलमा छ र यसरी तान्न हुन्न, तान्दाखेरि भोलि त्यसको चुनौती आफैले सामना गर्नुपर्छ भन्ने कुरा नेताहरूले बुझेका पनि छन्। त्यस कारणले पार्टीमा न्यायोचित वितरणको, कसैलाई पनि अन्याय नगर्ने, योगदानको कदर गर्ने, क्षमतालाई कदर गर्ने र त्यो अनुसारको अवसर दिने किसिमको परिपाटी विकसित गराउनुपर्छ र त्यो हुन्छ भन्ने विश्वास छ र हामीले त्यो विश्वास दिलाउँछौँ। र अब पुराना पार्टीहरूको अब धेरैले अहिले तुलना गर्दा बिग्रे अथवा नराम्रो बाटोमा गए भन्ने कुरा बाहिर एक खालको हुँदै पुराना पार्टीहरूको चरित्र छ, पुराना पार्टीहरूको चरित्र हेर्ने गरिन्छ। नयाँ पार्टीको चित्र मात्रै हेरिया छ। नयाँ पार्टी चित्रमा मात्रै छन्, अहिले केन्द्रित छन्, राम्रो चित्र बनाएका छन्, देखाएका छन्। रासोपा चित्र देखाएर धेरै ठाउँमा जित्यो, तनहुँमा गोविन्द भट्टराईको तुलना अहिलेको वर्तमान विजयी सांसदसँग हुन सक्दैन। चाहे उहाँ पिएचडीवाला होला, चाहे उहाँ अमेरिका पढेको होला। गोविन्द भट्टराईसँग दुईवटा कुरा थिए, एउटा कुरा चरित्र थियो, अर्को कुरा समाजसेवा थियो, अर्को कुरा योगदान थियो। अहिले जो भए ती भएका मान्छेमा कुनै कुरा पनि थिएन र काङ्ग्रेसको नाममा बेनिफिट उनले लिइसकेका थिए, राष्ट्रिय योजनाको उपाध्यक्ष भइसकेका थिए। गोविन्द भट्टराईले कुनै राजनीतिक अहिलेसम्म मलाई लाग्छ राजनीतिक राष्ट्रिय उसबाट राज्यको तर्फबाट अहिलेसम्म एक रुपियाँ पनि उसले कहीँ कतै लिएको पनि छैन। उसले खाएको, उसले इमान्दारीपूर्वक सेवा गरे, त्यस्तो मान्छेलाई त्यहाँका जनताले दिएनन् र एउटा ठगलाई जिताए। अहिले ठगको मतियार भएर हिँडेका छन्। त्यस कारणले त्यो चित्र कस्तो रहेछ भन्दा गलत रहेछ, हामीले गलत चित्र छानेछौँ भन्ने कुरा अहिले नेपाली जनताले बुझिसकेका छन्। र अब आउने चुनावमा मान्छे झुक्किन्नन् र सही मान्छेको पहिचान हुन्छ भन्ने मलाई विश्वास। निश्चय पनि अहिले सङ्घीयताको जुन संरचना छ त्यो संरचनाले केहीलाई अलिकति वितृष्णा बनाएको पनि हुनसक्छ, केहीले टिका टिप्पणी गर्ने पनि बनाएको छ। सङ्घीयता आफैमा खराब कुरा होइन, तर हाम्रो अर्थव्यवस्थाले धान्न नसक्ने अवस्था भएको र सङ्घ प्रदेश र स्थानीय तहमा अहिले सरसर्ती हेर्दाखेरि धेरैको आवाज हामीले पनि के सुनिन्छ भने स्थानीय सरकार ठिक छ, निर्वाचित भएपछि स्थायी रूपमा छ, काम गरेको छ, जनताको सुख दुःखमा ऊ साथ दिएको छ, त्यस कारणले स्थानीय सरकारप्रति कसैको टिका टिप्पणी छैन। मात्र व्यक्तिको कोही व्यक्ति बदमास होलान् तिनको अलिअलि टिका टिप्पणी होला, नत्र समग्रमा स्थानीय सरकारको बारेमा कसैको कमेन्ट छैन। अब प्रदेश सरकार, प्रदेश मन्त्रीमण्डल, प्रदेशका मान्यहरूको विषयमा धेरै टिका टिप्पणी जहाँ तहीँ अहिले सुनिन्छ र यो अलि बोझिलो भयो कि अहिलेको जुन यो हाम्रो संविधानको यो संरचनामा प्रदेशलाई यो बिचमा जति बजेट दिइएको छ, तलब खुवाउने, भत्ता खुवाउने, गाडीको सवार गराउने, त्यो कुरा सबै कटौती गरेर त्यति पैसा स्थानीय तहमा दिने हो भने धेरै विकास हुन सक्थ्यो। स्थानीय तहले जनताको रोहरमा धेरै काम गर्न सक्थे, धेरै विकास भएको जनताले देखेका हुनाले तिन भत्ता खुवाउने खर्च त्यो गर्नभन्दा त्यसलाई त्यहाँ सिफ्ट गरिदिएदेखि राम्रो हुन्थ्यो भने धेरैको यो प्र्याक्टिकल अनुभव हो, त्यस्तो खालको एउटा देखिया छ। र अनि अर्को माथि केन्द्रमा पनि सरकार बन्ने कुरामा यो समानुपातिक समावेशी र यो पद्धतिले गर्दाखेरि समावेशी पद्धति ठिक हो, सबैलाई समेट्ने हो, पिछडिएको वर्ग, जात, क्षेत्र, लिङ्ग, धर्म सबैलाई समेट्ने हो। तर के भने त्यो हुँदै गर्दाखेरि पनि अलि सरकार निर्माण गर्ने कुरामा अलिकति कतै व्यवधान आयो कि सङ्ख्या कहिल्यै पुग्न नसक्ने एउटा सरकार, एउटा जस्तो नेपाली काङ्ग्रेसले बहुमत ल्याएको छ, धेरै ठुलो पार्टी छ, अहिले सत्ता बाहिर छ, दुईवटा त्यसपछिका दुईवटा दल मिलेका छन्, तिनवटा दल मिलेका छन्, सरकार बनाएका छन् भनेपछि कतै न्यायोचित भएन कि बहुमतले उनले शासन गर्ने, ठुलो पार्टीले नेतृत्वमा शासन गर्ने, अरूलाई नै मिलाउने, त्यो गर्ने खालको परिपाटीमा केही भयो, यो समानुपातिक पद्धतिले केही अलिकति अवरोध ल्यायो कि त्यस कारणले अहिले भइराखेको राष्ट्रिय सभालाई समानुपातिक पद्धतिको सभा बनाउने र प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित बनाएर तपाईँको सरकार बन्न सक्ने, बनाउन सक्ने र एक खालको के भने अस्थिरता कम हुने र स्थिर सरकार दिन सक्ने र सरकारले काम गर्न नसक्दाखेरि मैले एउटा तपाईँ वेस्टमिन्स्टर सिस्टममा तपाईँको के भने निर्वाचित प्रधानमन्त्रीले संसद विघटन गरेर फेरि फ्रेस म्यान्डेट लिन सक्ने खालको सम्म जाने परिस्थिति बन्दा राम्रो हुन्छ भन्ने खालको सोच पनि अहिले आएको छ। र मैले के भन्छु भने अहिले जे कुराहरू उठेका छन् यी समसामयिक कुराहरूलाई ढाकछोप गर्ने होइन, यी उठेका कुराहरूलाई बहसमा ल्याउने, त्यो सरकारले बहसमा ल्याउने, सबै राजनीतिक दलहरूले बहसमा ल्याउने, 2/3 बहुमत पुगाएर सबै दलहरूलाई सहमतिमा ल्याएर यो के भने कोही नमान्ने छ भने त्यसलाई सबै मिलेर मनाएर दबाबमा होइन कि एउटा के भने कन्भिन्स गरेर एक खालको परिमार्जन गर्नुपर्ने आवश्यकता छ। त्यो भयो भने व्यवस्थामाथि आक्षेप लगाउने, आक्रमण गर्ने र नेपालमा जुन अलिकति अब 10 वर्ष, 15 वर्ष, 20 वर्षमा व्यवस्थै फेरिने खालको जुन परिपाटी त्यो थियो त्यसको पनि अन्त्य हुन्छ र समसामयिक रूपमा सुधार आवश्यक छ। सबै राजनीतिक दलहरू यसमा सचेत हुन पर्छ र सरकारले यसको इनिसिएसन लिनुपर्छ। नेपाली कांग्रेस हरेक कुराको छलफल गरेर एउटा निचोडमा पुग्नुपर्छ भन्ने कुरामा काङ्ग्रेसले जहिले पनि प्राथमिकता दिएको छ। नेपाली काङ्ग्रेसमा तयार हुन्छ। कांग्रेस र एमाले एकै ठाउँमा उभिन गाह्रो कुरा पनि छैन। मुख्य कुरा के हो भने अब आइडियोलोजिकल हिसाबमा फरक फरक पार्टी भए पनि इस्युको आधारमा देशको लागि यदि आवश्यक पर्छ भने कांग्रेस, एमाले, माओवादी, मधेसका हाम्रो मधेससँग सम्बन्धित दलहरू र अरू सबै नयाँ आकर्षण भएका दलहरू सबै एकै ठाउँमा बसेर छलफल के भने घनीभूत छलफलको आवश्यकता छ। कोही पनि तपाईँको आफ्नो आइडियोलोजीको कारणले देशको शासन प्रणालीलाई सुधार गर्ने कुरामा पछाडि हट्न पर्छ भन्ने छैन।
र एकै ठाउँमा बसेर गर्दाखेरि कांग्रेस र एमाले मिल्न नसक्ने त मैले केही पनि देख्दिनँ। अब अलिअलि तिक्तता भनेको कांग्रेस र माओवादी अरू पार्टी मिलेर सरकार बनाउँदाखेरि केही मेलमिलाप जस्तो के होला। तिक्तता केमा छ भने लोभी पापीहरूको तिक्तता के भने खाना हुन्छ। यहाँ समस्या के हो भने अब जो जो मिलेर खाएका थिए त्यो मिलेर खान्जेलसम्म ठिक थिए, एक अर्कोसँग सबै मिले। केपी ओली र प्रचण्डको बिचमा कुनै बेला कटुता थियो, कुनै बेला मेलमिलाप मित्रता छ। लडाइँ केमा हुनुपर्छ? राम्रो कुरोको लागि, राम्रो निचोड निकाल्नको लागि मेलमिलाप र एकताको आवश्यकता थियो, गठबन्धनको आवश्यकता त्यसको लागि थियो। तर यहाँ के भने यहाँ बदमासी गर्ने कुरामा, ढाकछोप गर्ने कुरामा र त्यसपछि गएर खाने कुरामा, ह्याप्सको कुरामा अलि निकटता हुने, त्यो बेलासम्म चुपचाप रहने, अनि त्यसपछि त्यो कुरा टुटेपछि अनि एकले अर्कोलाई दोषारोपण गर्ने, यो खालको प्रवृत्तिले अलिअलि वितृष्णा जनतामा आउनुको पछि पनि यही हो। र दलहरू मिले, समीकरण राम्रो भयो, सत्ता समीकरण भयो, त्यसपछि गएर जुन गठबन्धनले राम्रो निचोड निकाल्यो भनेपछि मान्छे खुसी नै हुन्छन्। कोही कुनै गठबन्धनसँग बेखुसी हुनुपर्ने छैन। त्यो त अब एउटा नियमित प्रक्रिया हो जस्तो लाग्छ मलाई, होइन। अब एउटाले गठबन्धन बनायो, किन हाम्रो संसदको संरचना नै त्यस्तो छ। किन गणितले काम गर्ने भएपछि गणित एउटैको गणित पुग्दैन, बलिया दुईटाको गणित पनि पुग्दैन। अब एमाले र कांग्रेस मिल्दा त पुग्थ्यो होला, तर त्यो अहिले भर्खरै सम्भावना छैन। र यी सबै प्रयोगहरू भइसकेपछि साना साना दलहरूको भाउ कति बढेको छ हेर्नुहोस्। साना साना दलहरूको यो भाउ अलिकति घट्दै गएपछि उनको सबै, अब रवि लामिछानेको भाउ कहाँ पुग्यो? हिजो केही गर्छ, निर्मला हत्याकाण्ड मैले कति दिनमा पत्ता लगाउँछु, यो काम मैले यति दिनमा गर्छु, यस्तो गर्छु, आखिर त उनको बदमासी त आखिर देखियो त, उनले होइन छैन भन्दै गर्दा नि आखिर त अब छानबिन समितिले छानबिन गर्ने दायरामा त ल्याए त, मेरो ल्याउँथ्यो होला नि त, मेरो ल्याएको छैन। कांग्रेसका अथवा अरू एमालेका अथवा माओवादीका अथवा अरू पार्टीका मान्छेहरूलाई ल्याउँथ्यो होला, ल्याएको छैन त। जसको चर्चा चलेको छ त्यसलाई ल्याएको छ। त्यस कारणले यो कुरा आफै उदाङ्गो भएर आउँछ। त्यो त तयारीमा कांग्रेस जहिले पनि छ, सत्ता समी गठबन्धन बनाउने, आफ्नो अनुकूल बनाउने कुरामा त त्यो जन रहन्छ। तर अहिले कांग्रेसले त्यसमा ध्यान दिए जस्तो मलाई लाग्दैन, होइन। अहिले त्यता अब सरकार फेरिहालौँ भन्ने हिसाबमा छ जस्तो लाग्दैन। तर राजनीतिक दलहरूको बिचमा संवाद हुने, वार्ता हुने, कुरोकानी हुने, अब जिस्काउन पनि हुन्छ, के भन्छन् तपाईँहरू मिल्नुभयो खोइ के भयो त, उपलब्धि के भयो भन्ने कुरा पनिदेखि लिएर सबै कुराहरूको लागि छलफल, मिटिङ, यो कुराहरू चलिरहेका छन्, हुन्छन्। यस्तो फेरबदल भइहाल्छ अहिले तत्कालै जस्तो त लाग्दैन। अभ्यास त अब सबैतिरबाट बचाउनेले बचाउने अभ्यास गरिरहेछन्। त्यो अहिले बचाउनेको अभ्यास देख्दाखेरि त्यस्तो भावना आएको छ है, मैले पनि महसुस गरेको। त्यो बनाउनेको भन्दा बचाउनेको एक्सर्साइज, हताश र त्यसपछि ढलिहाल्ने भयो, गइहाल्ने भयो, यसलाई धान्नै गाह्रो हुने भयो। अब एकजना माधव नेपाललाई केपी ओली र प्रचण्डले दुईतिरबाट दाहिने र देब्रेतिरबाट समातेछन् भन्ने समाचार आउँदाखेरि यो कतै केही हुन लागेको छ कि भन्ने हो, नत्र अर्कोतिरकोले बनाउनेतिरको त खासै त्यस्तो छैन। सामान्य प्रक्रियामै छलफल भेटघाट हुने हो। अहिले के भने अहिले सरकारसँग सम्बन्धितहरू छन्, तिनीहरूको अहिले अलिकति बढी दौडधुपका कारणले यस्तो महसुस भएको छ है मलाई। यो बजेटको पहिलो कुरा त यो पुरानै बजेटको निरन्तरता हो। दोस्रो, यो बजेटको मूल्याङ्कन भनेको मैले भन्दा नि आर्थिक सूचकले गरिसकेको छ। के गरेको छ भने बजेट भाषण भयो, बजेट भाषणपछि आजका अहिलेका मितिसम्म बजारमा सेयरको मूल्य धेरै खस्किँदै गइसकेको छ। यसले कुनै आकर्षण दिन सकेन, कुनैलाई विश्व व्यवसायीहरू, उद्यमीहरू कसैलाई पनि यसले के भने आश्वस्त गराउन सकेन। कुनै पनि कम्पनी चलाउनेले अब राम्रो छ, बजेट राम्रो आयो, यसले हामीलाई फाइदा गर्छ भनेर त्यो कम्पनीको, त्यो उद्योगको, त्यसको अलिकति सेयर भ्यालु बढ्नुपर्ने थियो। अब हुन्छ, केही हुन्छ है, यो हुने लक्षण आयो भने त, किनभने जो आर्थिक क्षेत्रसँग सम्बन्धित छन् ती मानिसहरू नै अहिले यो बजेट आइसकेपछि निराश छन्, यसले केही हुँदैन। जस्तो राजनीतिक मान्छेले आरोप लगाउने कुरा एउटा हुन्छ, मैले आरोप लगाउँला पार्टी नमिलेको हुनाले, अर्को पार्टीको भए हुनाले, अर्को सरकारले गरे हुनाले, तर आर्थिक व्यवस्थासँग सम्बन्धित मानिसहरूले नै, सम्बन्धित संस्थाहरूले नै यसको सूचक राम्रो देखाएका छैनन्। निरन्तर सेयरमा पनि ओह्रालो लाग्दैछ र मान्छे धेरै व्यावसायिक मान्छेहरू धेरै उत्साहित पनि छैनन् र उही पुरानै रस्सामा आएको हो र यसले खासै केही तात्विक अन्तर गर्छ जस्तो लाग्दैन भन्ने नै सुनिन्छ। मैले यो विषयमा अरूको भन्दा अलिकति फरक धारणा मैले पहिलेदेखि नै राख्दै आएको छु। हाम्रो शिक्षा पद्धतिका कारणले, नेपालको शिक्षा प्रणालीका कारणले अहिले यो अवस्था आउँदैछ र त्यो अझ बढ्दैछ। हाम्रो शिक्षा प्रणाली हाम्रो देशको लागि, हाम्रा देशका जनताको लागि, हाम्रो शासन प्रणालीलाई फिट हुने खालको शिक्षा प्रणाली छैन। अहिले यहाँ काम नभएर विदेश गएका भन्ने कुरा मैले त्यो मान्दै मान्दैन।
एउटा घर बनाउने टाइल लगाउने मान्छे सबै इन्डियन छन्, पाइपको काम गर्ने सबै इन्डियन छन्। एउटा घर बनाउँदाखेरि चाहिने जनशक्ति लगभग 99% बाहिरबाट आएका मानिसहरूले ओगटेका छन्। हाम्रो शिक्षा प्रणाली कस्तो भयो भने मैले सुरुमा म विद्यार्थी सङ्गठनमा काम गर्दाखेरि मैले शिक्षामा शैक्षिक नीतिमा हामीले अलिकति जोड दिएका थियौँ र मैले विदेशमा जति विकसित देश छन्, शिक्षाको क्षेत्रमा अहिले आकर्षण भएका देशहरू छन्, अस्ट्रेलिया, जापान, क्यानाडा लगायतका विकसित देशहरू, ती देशहरूमा त्यहाँको शिक्षा प्रणालीदेखि लिएर सबै कुरा हेर्दाखेरि मैले आफूले देखेको, भेटेको, हेरेको हिसाबले मैले के देख्छु भने शिक्षाले तहगत रूपमा जनशक्ति उत्पादन गर्नुपर्थ्यो। बेसिक एजुकेसन लिएकोले र पढ्न माथि धेरै पढ्न इन्ट्रेस्ट नभएकाले बेसिक कामहरूको लागि उसले अब स्किलहरू लिन पर्थ्यो। हाम्रो शिक्षा प्रणालीमा त्यो छैन। प्रारम्भिक शिक्षा, त्यसपछि गएर माध्यमिक शिक्षा, त्यसपछि गएर हरेक तहमा त्यो तहमा पढेपछि त्यहाँभन्दा माथि पढ्ने इच्छा नभएको मान्छेले त्यही तह किसिमको तपाईँको रोजगारीको त्यो खालको स्किलफुल तपाईँको तालिमहरू लिन सक्ने अवस्था हुनुपर्थ्यो। त्यो हामी कहाँ छैन। हामी कहाँ एक कक्षा जोइन भएदेखि सिधै मास्टर डिग्री पढ्न पाइन्छ, कोही कहीँ कसैलाई रोकावट पनि छैन। अनि मास्टर डिग्री पढिसकेपछि त्यो बिचमा उसले कुनै स्किल सिकेको पनि छैन, कहीँ प्र्याक्टिकल पनि छैन, केही पनि छैन। अनि के छ त भन्दा ऊ फ्रस्ट्रेसन हुन्छ। अनि के गर्ने, मास्टर डिग्री इङ्ग्लिसमा मास्टर डिग्री गरेको मान्छेले 85 लाखतिर अमेरिका चोर बाटोबाट छिरिरहेका छन्। मैले देखिरहेको छु मेरो गाउँको भाइहरू। त्यो दुर्भाग्य हो। त्यो केले हो भन्दा शिक्षा प्रणालीको कारणले हो। हामीले गर्नु पर्थ्यो के भने जुन तहमा उसले पढ्छ त्यो तहबाट एउटा स्टेप स्टेप कक्षा 8सम्म बेसिक भयो, 12 भयो, 12 कक्षा, त्यसपछि ब्याचलर, त्यसपछि मास्टर डिग्री। कम मान्छे मास्टर डिग्री पढ्न जाउन्, त्यसपछि गएर तह तहमा त्यो तपाईँको मान्छेहरू फिल्टर हुँदै जाउन् र सामान्य रोजगारी टाइल लाउने पनि उत्पादन हुन्, प्लम्बर पनि उत्पादन हुन्, इलेक्ट्रिसियन उत्पादन हुन्, त्यसपछि त्यो तह तह हुन्। त्यो स्थिति यदि हाम्रो शिक्षा प्रणालीले बनाइन्थ्यो, त्यो खालको शिक्षा हामीले दिन्थ्यो भने धेरै मानिसहरू यहीँ अडिन्थे। अब अहिले हामी कहाँ जनशक्ति बाहिरबाट आएको छ, फलफुल बेच्ने इन्डियाबाटै आएको छ, तपाईँको टाइल लाउने सबै जति जनशक्ति सबै बाहिरबाट आएको छ, यहाँका मानिसहरू बाहिर गएका छन्। हेर्दाखेरि के देखिन्छ भन्दाखेरि ओहो मान्छे गयो भन्छन्। वास्तवमा हाम्रो शिक्षा प्रणालीले यहाँ अडिन सक्ने बनाएको छैन। यसलाई अडिन सक्ने अवस्था बनाउनुपर्छ र परिमार्जन गर्ने भनेको सबै राजनीतिक दलले शिक्षामै हो र त्यसमा जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। अरू कारणले यहाँ नभएका कारणले भन्दा पनि हामीले के भने प्रणालीमा सुधार नगरिकन यो सम्भव छैन। नेपाली जनसम्पर्क समिति विश्वका अहिले 35-36 देशमा गठन भएका छन्। पुरानो जनसम्पर्क समिति भारतबाट सुरु भएको हो। जनसम्पर्क समितिको भूमिका नेपालको राजनीतिमा नेपालमा लोकतन्त्र स्थापना गर्ने बेलादेखि लोकतान्त्रिक पद्धति स्थापना गर्नको लागि जुन भूमिका जनसम्पर्क समितिले भारतको जनसम्पर्क समितिले जुन बेला दिएको थियो त्यसलाई हेरेर अहिले विश्वभरि जनसम्पर्क समितिहरू कङ्ग्रेसले बनाएको छ। र जुन देशमा लोकतन्त्र छ त्यो देशमा नेपाली गएका छन्, मानवाधिकार छ, त्यहाँ जाने मान्छेको सुरक्षा छ र ती धेरै देशमा विश्वका विकसित र लोकतन्त्र भएका देशमा अहिले नेपालीहरू लगभग धेरै देशमा अहिले जनसम्पर्क समिति 35-36 देशमा भए पनि अरू धेरै देशहरूमा पनि नेपालीहरू पुग्नु भएको छ। र नेपाली काङ्ग्रेससँग आबद्ध जनसम्पर्क समिति मलाई लाग्छ विदेशमा बस्ने त कोही काङ्ग्रेसभन्दा बाहेक त कोही हुनै नपर्ने अवस्था हो, किनभने काङ्ग्रेस डेमोक्रेसीको पक्षधर हो र जुन देशमा नेपालीहरू गएका छन् त्यो डेमोक्रेसी भएका देशमा गएका छन्, त्यहाँ बसेका छन्, रोजगारी पाएका छन्, सरकारी गैर सरकारी निजी हरेक ठाउँमा रोजगारी पाएका छन्, त्यो अवसर नेपालीले पाएका छन्। नेपाली काङ्ग्रेससँग आबद्ध नभएका मानिसहरू पनि त्यहाँ कोही पुगेका छन् भने काङ्ग्रेसको सदस्य भएदेखि मेरो यहाँ अवसर आउँछ भनेर मेरो संस्था बलियो हो भने म बलियो हुन्छ भने हरेक साथीहरूलाई पार्टीका सदस्यहरूलाई त्यो खालको अनुभूति गराउन सक्नुपर्छ र कङ्ग्रेसमा त्यो खालको अभ्यास हुँदैछ भन्ने जस्तो मलाई आभास भएको छ। र त्यो कुरालाई यदि हामीले अगाडि लैजान सक्यौँ भने मलाई लाग्छ काङ्ग्रेस सशक्त पार्टी को रूपमा अझै अगाडि भएर अझै सशक्त हुन सक्छ भन्ने मलाई लाग्छ।